दसैँमा घर जाने यात्रुलाई सधैँको सास्ती। कस्तो छ सडकको दुर्दशा? टिकटमा कालोबजारीको सम्भावना कायमै, किन हुन सकेन अनुगमन? भत्केका सडकमा थोत्रा बसको बिगबिगी। दसैँमा घर जाने यात्रुले बेहोर्दै आएको सास्ती विशेष द न्यूज रिभ्यु।
नमस्कार, खास न्युजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूका आजको अङ्कमा स्वागत छ। म सन्तोष पोखरेल। दर्शकवृन्द, नेपालीहरूको महान चाड बडा दशैंको चहल पहल सुरु भइसकेको छ। नेपालीहरू 16 दिने पितृपूजन कार्यमा जुटिसकेका छन्। दशैं अघि गरिने पितृपूजन कर्मलाई सोह्र श्राद्ध भन्ने प्रचलन छ। सोह्र श्राद्ध सुरु भए पनि बडा दशैंको सुरुवात भने घटस्थापनादेखि भएको मानिन्छ। यसपटक घटस्थापना असोज 17 गते परेको छ। विगतमा घटस्थापनाको एक साता अघिदेखि मात्र यातायात व्यवसायीहरूले बसको अग्रिम टिकट खुल्ला गर्ने गरेकोमा यस वर्ष सोह्र श्राद्ध प्रारम्भ हुनुभन्दा एक साता अघिदेखि नै अग्रिम टिकट बुकिङ खुल्ला भएको छ। दशैंका अवसरमा राजधानी काठमाडौँबाट देशका विभिन्न ठाउँमा जानुपर्ने यात्रुले टिकट किन्न सुरु गरिसकेका छन्। दशैंका लागि राजधानी काठमाडौँबाट चल्ने लामा दूरीका बसहरूको अग्रिम टिकट बुकिङ गत भदौ 26 गतेदेखि खुल्ला गरिएको हो। बडा दशैंको सरकारी बिदा फुलपातीको दिनदेखि सुरु हुन्छ। यस वर्षको फुलपाती असोज 24 गते परेको छ। विगतमा यातायात व्यवस्था विभागले अग्रिम टिकट खुलाउने निर्णय गरेपछि मात्र व्यवसायी अघि सर्थे, तर यो पटक व्यवसायी पहिले तातेका छन्। पूर्व अरनिको यातायात प्रणालीले भदौ 15 गते सञ्चालक समितिको बैठक बसेर भदौ 20 गतेबाट अग्रिम टिकट बुकिङ खुल्ला गर्ने निर्णय गरेको थियो। यसैगरी अन्य यातायात व्यवसायी समितिहरूले 26 गतेदेखि टिकट बुकिङ खुलाउने एकमुष्ट निर्णय गरेका थिए। तर सरकारको निकाय यातायात व्यवस्था विभागले भने बडा दशैंका लागि अग्रिम टिकट बुकिङको तयारी सुरु भइ नसकेको, तर लामो दूरीमा चल्ने सबै बसहरू निजी कम्पनीका भएकाले उनीहरूले अग्रिम टिकट बुकिङ खोल्नु राम्रो रहेको बताउँदै आएको छ। यता सडकको हालत कहाली लाग्दो छ। बर्खामा बाढी पहिरोका कारण ध्वस्त बनेका सडकको मर्मत अझै हुन सकेको छैन। कतिपय राजमार्गको चौडाइ विस्तारको काम अलपत्र पर्दा यात्रुले सास्ती झेल्दै आएका छन्। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ सडकहरूको दुरावस्था र दशैं नजिकै गर्दा यात्रुले पाउन सक्ने सास्तीका सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी।
दसैँमा घर जाने यात्रुलाई सधैँको सास्ती। कस्तो छ सडकको दुर्दशा? टिकटमा कालोबजारीको सम्भावना कायमै, किन हुन सकेन अनुगमन? भत्केका सडकमा थोत्रा बसको बिगबिगी। दसैँमा घर जाने यात्रुले बेहोर्दै आएको सास्ती विशेष द न्यूज रिभ्यु।
दर्शकवृन्द, दशैंको चहल पहल सुरु भइसक्दा पनि यसपटक भारी वर्षा र बाढी पहिरोको समस्या यथावत छ। बाढी पहिरोका कारण अधिकांश रुटका सडकहरू ध्वस्त भएका छन्। एकातिर सडकमा अत्याधिक खाल्डाखुल्डी, अर्कातिर थोत्रा बसहरू, जसका कारण यसपटक सडक दुर्घटनाको त्रास निकै बढेको छ। तर जोखिम मोलेरै भए पनि घर जाने मनस्थितिमा यात्रुहरू छन्। प्रचुर नाफा हुने भएकाले जोखिम मोलेरै भए पनि ग्रामीण क्षेत्रका कच्ची सडकमा थोत्रा बस चलाउन यातायात व्यवसायीहरू उद्धत देखिएका छन्। सडकमा गाडी कुदाए बापत र इन्धनबाट राजस्व उठाउने सरकारले कम्तीमा राजधानीबाट बाहिर जाने मुख्य सडकहरू नियमित रूपमा मर्मत सम्मार गरी भरपर्दो बनाउनु पर्ने थियो। बाढी पहिरो जाने सडकलाई व्यवस्थित बनाउनु पर्थ्यो। तर मुलुकमा सरकारको उपस्थिति देखिएन। बाटो राम्रो नहुँदा गाडी बिग्रेर मर्मत सम्मार खर्च पनि निकै बढेको भन्दै व्यवसायीहरूले कच्ची सडकमा प्रति किलोमिटर प्रति यात्रु 60 रुपैयाँसम्म भाडा असुलिरहेका छन्। ग्रामीण सडकहरूको त के कुरा गर्नु, यति बेला राजधानी काठमाडौँ उपत्यकाको मुख्य रक्त सञ्चार मानिने पृथ्वी राजमार्ग समेत करिब करिब ध्वस्त छ। अहिले दिनदिनै पहिरो गएर र सडक बिग्रिएर 3 घण्टाको साटो 12 घण्टासम्म लाग्ने गरेको छ। नारायणगढ मुगलिन सडक खण्डमा पनि पहिरोले सडक बिग्रेर गाडी कुदाउने कठिनाई भएको छ। यसैगरी नागढुङ्गादेखि नौबिसे सुरुङ मार्गसम्मको बाटो पनि निकै दयनीय अवस्थामा छ।
सरकारले वर्षेनी झारा टार्ने गरी सडक मर्मत सम्भार गरिदिँदा फेरि उस्तै समस्या निम्तिने गरेको छ। तर यस वर्षको दसैँको मुख्य समस्या भनेको थोत्रा बसहरू नै हुन्। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ दुर्घटनाको त्रासका सन्दर्भमा छोटो चर्चा।
देशका अधिकांश सडकहरू जीर्ण छन्। बर्खाका कारण भत्किएका सडकहरूको मर्मत हुन नसक्दा गाडी गुड्न पाइरहेका छैनन्। यात्रुहरूले सास्ती बेहोरिरहेका छन्। यातायात व्यवस्था विभागका अनुसार पूर्व पश्चिम राजमार्ग अन्तर्गत केही सडक भत्किएका छन्। कतिपय सडक स्तर उन्नतिका काम भइरहेकाले पनि अवरोध छन्। दसैँका बेला यात्रालाई सहज गर्न यातायात व्यवस्था विभागले सडक विभागलाई आग्रह नगरेको होइन, तर सडक विभागले खासै चासो देखाएन। बर्खाका कारण भत्किएका कतिपय सडकहरू दसैँसम्म पनि मर्मत सम्पन्न हुने सम्भावना छैन। सडक विभागका अनुसार कतिपय ग्रामीण क्षेत्रका सडकहरू अझै राम्रोसँग सुचारू हुन सकेको छैन। उदाहरणका लागि पृथ्वी राजमार्गको डुम्रे हुँदै लमजुङको बेसी सहर चामे सडक मर्मतका नाममा अवरुद्ध जस्तै छ। पृथ्वी राजमार्गको आबु खैरेनी पोखरा सडक खण्ड पनि विस्तार गर्ने क्रममा भत्काइएको छ। नारायणगढ बुटवल सडकको हालत झन खराब छ। यसैगरी मुस्ताङ जाने सडक पनि आंशिक अवरुद्ध छ। मनाङ र मुस्ताङ जाने सडक पर्यटकीय दृष्टिले पनि ज्यादै महत्त्वपूर्ण छन्। दसैँका बेला कार्यालय बिदा हुने तथा वातावरण निकै सफा हुने भएकाले मनाङ मुस्ताङ घुम्न जाने आन्तरिक तथा बाह्य पर्यटकहरूको घुइँचो लाग्ने गर्छ। आर्थिक लाभको दृष्टिले पनि यी सडकहरू तत्काल सुचारू गर्नुपर्ने हो, तर भएका छैनन्। त्यसो त बाजुराको साफेबगर, मार्तडी सडक, अरुण तथा कोशी कोरिडोर लगायतका केही सडकहरू पनि दसैँका अवसरमा खुल्न सकेका छैनन्। सडकको दुरावस्था, मनपरी भाडादर, कोचाकोच यात्रा र सार्वजनिक सवारी साधनको अपर्याप्तता जस्ता समस्या दसैँका बेला यात्रुहरूले हरेक वर्ष भोग्दै आइरहेका छन्। समस्या कम गर्न पूर्व तयारीबारे सरकार हरेक वर्ष चुक्दै आइरहेको छ। सोही कारण दसैँका बेला लामो तथा मध्यम दूरीको यात्रा सधैँ भद्रगोल हुने गर्छ। यात्रुले यस वर्ष पनि त्यही नियति भोग्नुपर्ने निश्चित जस्तै छ। कतिपय ग्रामीण सडकहरू मर्मत गर्न स्थानीय सरकारसँग पनि बजेट छैन। सके आफ्नै स्रोत साधनले मर्मत गर्ने, नसके प्रदेश तथा सङ्घीय सरकारलाई बेलैमा घचघचाउने मुख्य दायित्व भएको स्थानीय सरकारको हो। यो समस्या सङ्घीय सरकारले नदेखे पनि हुन सक्छ, तर स्थानीय सरकारहरू पनि चुकेका छन्। समय हुँदा चुप लागेर बस्ने, अन्तिम अवस्थामा आकस्मिक काम गर्दै अपारदर्शी ढङ्गले बजेट सक्ने विकृति स्थानीय सरकारहरूमा समेत सुरु भएको छ। चाडपर्वमा हुने दुर्घटनालाई मध्यनजर गर्दै सरकारले काठमाडौँ उपत्यकाबाट बाहिरिने लामो तथा छोटो दूरीका सवारी साधनले अनिवार्य रूपमा यान्त्रिक परीक्षण गराउनुपर्ने व्यवस्था गरेको छ। तर केही घुस्याहा प्रहरीका कारण यान्त्रिक परीक्षण प्रभावकारी हुन सकेको छैन। लामो दूरीका सवारी साधनमा दुईजना चालक अनिवार्य राख्नुपर्ने, सवारी साधनमा सरकारवालाको फोन नम्बर यात्रुले देख्ने गरी राख्नुपर्ने, यात्रुको बिमा गरिएको हुनुपर्ने, टाइम कार्ड पालना गर्नुपर्ने र गाडीमा झुन्डिएर छतमा बसेर यात्रा गर्न नपाइने नियम छ। यो नियम कार्यान्वयन गर्ने भनेको प्रहरीले नै हो, तर दसैँका बेलामा केही भ्रष्ट प्रहरीहरूले कमाउने अवसरका रूपमा लिने गरेका छन्। दसैँमा घर जाने यात्रुलाई सधैँको सास्ती, कस्तो छ सडकको दुर्दशा? टिकटमा कालोबजारीको सम्भावना कायमै, किन हुन सकेन अनुगमन? भत्केका सडकमा थोत्रा बसको बिगबिगी। दसैँमा घर जाने यात्रुले बेहोर्दै आएको सास्ती विशेष द न्यूज रिभ्यु।
दर्शकवृन्द, राजधानी काठमाडौँबाट दसैँ मान्न कति यात्रु बाहिरिन्छन् भन्ने ठ्याक्कै तथ्याङ्क छैन, तर मोटामोटी अनुमान भने सजिलै गर्न सकिन्छ। विगतका वर्षको अनुभव हेर्ने हो भने 20 लाख मानिस राजधानी काठमाडौँ छाडेर दसैँ मान्न आफ्नो थाँत थलो गएका थिए, जसमध्ये 90% मानिसहरू घटस्थापनादेखि महाअष्टमीसम्म बाहिरिन्छन्। यो 7 दिनको अवधिमा दैनिक सरदर 3 लाख यात्रु बाहिरिन्छन्, जसका कारण सवारी साधन र सडकले यात्रुको भार थेग्न हम्मे हम्मे पर्ने गरेको छ। पहिलो कुरा त यी यात्रुमध्ये करिब 80% बाहिरिने भनेको पृथ्वी राजमार्गबाट हो। यति धेरै यात्रुको चाप थेग्नका लागि राजमार्गको व्यवस्थापनमा निकै ध्यान दिनुपर्ने हुन्छ, तर सरकारका तर्फबाट अहिलेसम्म तयारी सुरु भएकै छैन। दसैँ आउन लाग्दा समेत सरकारले तयारीको काम अघि बढाउन नसक्दा के के समस्या उत्पन्न होलान्? दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै सन्दर्भमा छोटो चर्चा।
दसैँ मान्न यसपटक विगतको भन्दा बढी मानिसहरू बाहिरिने अनुमान यातायात व्यवसायहरूको छ। 2075 र 76 सालको दसैँमा करिब 20 लाख यात्रु बाहिरिएका थिए। कोभिड महामारीका कारण 2077 र 78को दसैँमा करिब 10 लाख यात्रु बाहिरिएका थिए।
2079 सालको दसैँमा कोरोना महामारीको जोखिम कम भएको र मङ्सिर 4 गतेका लागि आम निर्वाचनको मिति तोकिएका कारण राजधानी काठमाडौँ उपत्यकाबाट 28 देखि 30 लाख यात्रु बाहिरिएको अनुमान गरिएको थियो। यसैगरी गत वर्ष अर्थात् 2080 सालको दसैँमा करिब 20 लाख यात्रुले राजधानी छोडेको मोटामोटी अनुमान गरिएको थियो। यसपटक गत वर्षको भन्दा धेरै यात्रुहरू बाहिरिने सङ्केत देखिएको छ। त्यही अनुमानका साथ यातायात व्यवसायीले सोह्र श्राद्ध सुरु हुनुभन्दा एक साता अघिदेखि नै अग्रिम टिकट बुकिङ खुला गराएका हुन्। त्यसो त दसैँमा घर जान अग्रिम टिकट बुकिङ गर्नु नपर्ने छोटो दूरीका यात्रुहरूको संख्या काठमाडौँ उपत्यकामा निकै ठूलो छ। बागमती प्रदेशका तथा गण्डकी प्रदेशका जिल्लाहरूबाट काठमाडौँ उपत्यकामा बसोबास गर्नेहरूको संख्या सबैभन्दा धेरै छ। त्यसैले यस वर्षको दसैँमा कम्तीमा 30 लाखले उपत्यका छोड्ने अनुमान गर्न सकिन्छ। एक साताको अवधिमा एकै ठाउँबाट 30 लाख यात्रु बाहिरिने भनेको निकै ठूलो संख्या हो। यसको व्यवस्थापन गर्न सहज छैन। सडकका खाल्डाखुल्डी र पहिरोको समस्या यथावत छ। मर्मत तथा विस्तारका नाममा पनि कुनै कुनै ठाउँमा सडक भत्काइएको छ। 5 मिनट मात्रै सडक अवरुद्ध भयो भने 5 घण्टासम्म सवारी जाम हुने गरेको विगतका दसैँमा देखिएकै छ। यसैगरी गत वर्ष 3000 बसको व्यवस्था गरिएकोमा यसपटक कतिवटा बसको व्यवस्थापन गरिँदैछ भन्ने सन्दर्भमा सरकार र यातायात व्यवसायबीच अझै छलफल भएको छैन। विगत 2 वर्षदेखि नयाँ बस खासै आयात गरिएको छैन। पुराना र थोत्रा भइसकेका बसका कारण यसपटक पनि दुर्घटना निम्तिने हो कि भन्ने डर त्रास जीवितै छ। त्यसैले सवारी साधनको चेक जाँचमा सरकारले विशेष ध्यान दिनुपर्छ। राजमार्गका आसपासमा बासी सडेगलेका खानेकुरा बेच्ने, मूल्य अत्याधिक चर्को लिने समस्या अघि पछि पनि देखिएकै छ। यस्तो विकृति दसैँका बेला झन बढ्ने सम्भावना रहन्छ। दसैँका बेला यात्रुको चाप अघि पछि भन्दा 20 गुणा बढ्ने भएकाले खाजा नास्ता तथा खानामा यात्रुहरूलाई पर्ने मर्काका सन्दर्भमा विशेष ध्यान दिन जरुरी छ। यात्रुले पनि सकेसम्म आफ्नो घरबाटै खाना बनाएर लैजाने विषयमा सरकारले सुसूचित गराउनु जरुरी छ। टिकट लिनका लागि रातिदेखि नै लाइन लाग्नुपर्ने बाध्यता विगतदेखिकै हो। ढिलो टिकट लिँदा सिट नपाइने, थोत्रा बसमा यात्रा गर्नुपर्ने बाध्यता आइलाग्ने, यातायात मजदुर तथा दलालहरूले ब्ल्याकमेलिङ गर्ने लगायतका समस्याका कारण यात्रुहरू सकेसम्म छिटो टिकट बुकिङ गर्न चाहन्छन्। अग्रिम टिकट बुकिङ खुला गर्दा यातायात व्यवसायहरूलाई पनि आवश्यक बसहरूको व्यवस्था गर्न सहज हुन्छ। ट्राफिक प्रहरीलाई पनि कुन दिन कति यात्रु बाहिरिन्छन् भन्ने मोटामोटी अनुमान गर्न सजिलो हुने भएकाले आवश्यक सुरक्षाको प्रबन्ध मिलाउन सहज हुन्छ। यति हुँदाहुँदै पनि यात्रुले सास्ती पाउने क्रम हरेक वर्ष घट्दो होइन बढ्दो छ। राजधानी काठमाडौँ उपत्यकाको जनसङ्ख्या 10 वर्ष अघिको तुलनामा खासै नबढेको जनगणनाको तथ्याङ्कले देखाएको छ। 10 वर्ष अघिको तुलनामा राजधानी काठमाडौँ आउने जाने वैकल्पिक सडकहरू पनि धेरै बनिसकेका छन्। निजी सवारी साधनमा बाहिर जाने, हवाई जहाज प्रयोग गर्ने जनसङ्ख्या पनि बढेको छ। यति हुँदाहुँदै पनि यात्रुले सास्ती पाउने क्रम नघट्नु दुर्भाग्य हो। दसैँमा घर जाने यात्रुलाई सधैँको सास्ती। कस्तो छ सडकको दुर्दशा? टिकटमा कालोबजारीको सम्भावना कायमै, किन हुन सकेन अनुगमन? भत्केका सडकमा थोत्रा बसको बिगबिगी। दसैँमा घर जाने यात्रुले बेहोर्दै आएको सास्ती विशेष द न्यूज रिभ्यु।
दर्शकवृन्द, बडा दशैंको पञ्चमीदेखि महानवमीसम्मका 4 दिन बिहान 6 बजे नयाँ बस पार्कबाट छुटेको गाडी कलङ्कीसम्म पुग्न 9 बज्ने गरेको घटना नयाँ होइनन्। यसैगरी विजयादशमीको भोलिपल्टदेखि पूर्णिमासम्म नौबिसेबाट 30 किलोमिटरको दूरी तय गरी काठमाडौँ आइपुग्न 5 घण्टा लाग्ने गरेका घटना पनि नयाँ होइनन्। हरेक वर्ष यस्ता घटना दोहोरिँदा पनि सम्बन्धित निकायको ध्यान जान सकेको छैन। त्यसो त चालकले खाना खानका लागि एउटा मात्रै होटल भएको ठाउँमा बस रोक्ने, राजमार्गहरूमा बासी खानेकुरा बेच्ने, खानेकुराको मूल्य दोब्बर लिने समस्या पनि जिउका त्यौँ छन्, जसका कारण दसैँका बेला यात्रीहरू बिरामी पर्ने गरेका छन्। नेपाल प्रहरीको अनुगमन संयन्त्र फितलो मात्रै होइन, भ्रष्टाचारमा पनि लिप्त छ। राजमार्गको अनुगमनका लागि नेपाल प्रहरीले छुट्टै जनशक्ति परिचालन गर्नुपर्छ। यसैगरी धेरै खेप ओसार्ने नाममा हतारमा बस चलाउने, मर्मत सम्भार नगर्ने, क्षमताभन्दा बढी यात्रु कोच्ने लगायतका समस्या दसैँका बेलामा बढी देखिन्छ। कतिपय कच्ची सडकहरू पनि बस दुर्घटनाका कारक बन्ने गरेका छन्। कच्ची सडक मर्मतका लागि सङ्घीय सरकारले स्थानीय सरकारलाई परिपत्र गर्न ढिलाइ भइसकेको छ। उदाहरणका लागि त्रिभुवन राजपथ अन्तर्गतको नागढुङ्गा नौबिसे खण्डको 12 किलोमिटर सडक विस्तारको कामले गति लिन नसक्दा यात्रुले ठूलो सास्ती बेहोर्नु परेको छ। जनताले महँगीको मार बेहोर्नु परेको छ। किसानले समयमै आफ्ना उत्पादन बजारसम्म पुर्याउन पाएका छैनन्। उक्त 12 किलोमिटर सडक खण्डलाई फराकिलो बनाउनका लागि 1 अर्ब 31 करोड रुपैयाँमा सगुन कन्स्ट्रक्सनलाई ठेक्का दिइएको थियो। 24 महिनाभित्र काम सम्पन्न गरिसक्नुपर्ने सम्झौता भएको थियो।
78 साल चैत 24 देखि निर्माण कम्पनीले काम थालेको थियो, तर 30 महिना बितिसक्दा पनि जम्मा 58% काम सम्पन्न भएको छ। यही रफ्तारमा काम हुने हो भने सम्पन्न हुन अझै 2 वर्ष लाग्ने देखिएको छ। चैतमा सकिएको म्याद फेरि 9 महिना अर्थात् 81 साल माघ 10 गतेसम्मका लागि थप गरिएको छ। नागढुङ्गा सुरुङ मार्गको सञ्चालन आगामी मङ्सिरदेखि हुने जानकारी सरकारले दिँदै गर्दा सर्वसाधारण खुसी छन्। तर यो 12 किलोमिटर सडक खण्डको विस्तार नसकिँदासम्म यात्रुले पाउँदै आएको सास्तीमा खासै कमी हुने अवस्था देखिँदैन। सडक विस्तारका क्रममा वर्षायाममा लेदो र हिउँदयाममा धुलोको समस्याका कारण सवारी जाम हुने गरेको छ। निर्माण सामग्री सडकमै थुपारिने गरेकाले पनि समस्या देखिएको छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ सरकारको चरम लापरवाहीको ज्वलन्त उदाहरणका रूपमा रहेको पृथ्वी राजमार्गका सन्दर्भमा छोटो चर्चा।
पृथ्वी राजमार्ग भनेको नेपालको सबैभन्दा व्यस्त मात्रै होइन, राजधानी काठमाडौँ उपत्यकाको लाइफलाइन हो। त्यसमा पनि नागढुङ्गा नौबिसे खण्ड त अझै ठुलो लाइफलाइन हो, किनकि त्रिभुवन राजपथको समेत खण्ड हो यो। मुलुकको अन्य भूभागबाट राजधानी काठमाडौँ भित्रन र बाहिरनका लागि नागढुङ्गा नौबिसे बाहेक अर्को भरपर्दो सडक छैन। तर विस्तारका क्रममा लापरवाही गरिँदा धेरै नै ठुलो आर्थिक क्षति भइसकेको छ। राजधानी काठमाडौँमा दैनिक उपभोग्य वस्तुहरूको मूल्य भरतपुरको भन्दा सरदर 30% महँगो हुनुको मुख्य कारण सडक विस्तारमा भइरहेको ढिला सुस्ती हो। निर्माण कम्पनीले तोकिएको काम पुरा नगर्दा सबभन्दा बढी मर्कामा यात्रु परेका छन्। दूर दराजका गाउँदेखि घन्टौं यात्रा गरेर आएका यात्रु काठमाडौँ पुग्ने बेला घन्टौंसम्म ट्राफिक जाममा फस्ने गरेका छन्। ट्राफिक जाममा फस्ने डरले कैयौं बिरामीलाई उपचारका लागि काठमाडौँ ल्याउँदा ऋण खोजेर हेलिकप्टर चार्टर गर्नुपर्ने बाध्यता छ। सर्वसाधारण यात्रुहरू पनि महँगो मूल्य तिरेर हवाई मार्ग प्रयोग गर्न बाध्य भएका छन्। अब नेपालीको महान चाड दसैँ नजिकिसकेको छ। दसैँका लागि आवश्यक उपभोग्य वस्तुहरू राजधानी भित्रिने क्रम सुरु भइसकेको छ। हिमाली जिल्लाका जनताले स्याउ टिपेर धमाधम राजधानी काठमाडौँ पठाउन थालेका छन्। ग्रामीण किसानले आफ्ना खसी बोका काठमाडौँ पठाउन थाले बेला पनि हुनै लागेको छ। यस्तो अवस्थामा सडक अवरुद्ध हुँदा उपभोक्ताले महँगो मूल्य तिर्नुपर्ने र किसानले लागत अनुसारको मूल्य पाउने सम्भावना नरहने कुरालाई नजरअन्दाज गर्न मिल्दैन। साथै अब दसैँ मनाउनका लागि यात्रुहरू बाहिरिने बेला भइसकेको छ। दसैँ आरम्भ भएपछि यो सडकमा साबिकको भन्दा 50 गुणा सवारी साधनहरू गुड्छन्। अहिले नै ट्राफिक जामको समस्या छ भने अब दसैँका बेला झन कस्तो होला। सडक विस्तारको काममाथि सरकारले निरन्तर अनुगमन नगरेका कारण यो समस्या उत्पन्न भएको हो। स्थानीय सरकारद्वारा न्यू रोडमा विस्तार गरिएको फुटपाथ भत्काउन एक घण्टा समेत पर्खन नसक्ने सडक विभाग नागढुङ्गा नौबिसे सडक खण्ड विस्तारमा भएको लापरवाहीप्रति किन तमासे बनिरहेको छ भन्ने प्रश्न जनताले सोध्न थालेका छन्। यति महत्त्वपूर्ण सडक विस्तार भइरहेको ठाउँमा दुईजना कर्मचारीलाई 24 घण्टा खटाउन केले रोकेको छ? यसरी खटाउने हो भने पहिलो कुरा त कामको रफ्तार अनुगमन गर्न सकिन्छ। दोस्रो कुरा, कुनै अवरोध आयो भने गाँठो फुकाउनका लागि ठाउँको ठाउँ पहल गर्न सकिन्छ। दसैँमा घर जाने यात्रुलाई सधैँको सास्ती। कस्तो छ सडकको दुर्दशा? टिकटमा कालोबजारीको सम्भावना कायमै, किन हुन सकेन अनुगमन? भत्केका सडकमा थोत्रा बसको बिगबिगी। दसैँमा घर जाने यात्रुले बेहोर्दै आएको सास्ती विशेष द न्यूज रिभ्यू।
दर्शकवृन्द, बडा दशैंको समयमा घर फर्किनेहरूको सबैभन्दा ठूलो गुनासो हुन्छ बाटोका होटलहरू र रेस्टुरेन्टले महँगो मूल्य असुल गरी गुणस्तरहीन सडेको र बासी खानेकुरा खुवाउने गरेको। तर बाटोमा रहेका होटलहरूको विशेष अनुगमनको व्यवस्था सरकारले गरेकै छैन। यही न्युमा भ्रष्ट प्रहरीहरूले होटलवालासँग रकम असुली गर्ने गरेका छन्। यात्रुसँग बढी मूल्य लिए वा गुणस्तरहीन खाना खुवाए कारवाही गरिने संयन्त्रको अभाव छ। यात्रुलाई ठगिन नदिने सरकारले यात्रु सहायता डेस्क सञ्चालनमा ल्याउने गरेको छ, तर डेस्क प्रभावकारी नभएकाले यात्रु ठगिने क्रम पनि रोकिएको छैन। भित्रभित्रै टिकट लुकाउने र महँगोमा बेच्नेलाई कानुनको दायरामा ल्याउन सरकार चुकेको छ। वर्षमा एकचोटि आउने दसैँ जस्तो महान चाडमा समेत सरकारले सर्वसाधारणलाई सहजताको अनुभूति गराउन सकेकै छैन। बडा दसैँका बेला यात्रुले ट्राफिक जामको सबैभन्दा सास्ती बेहोर्नुपर्ने भनेको नयाँ बस पार्कदेखि नौबिसेसम्मको सडक खण्डमा हो। सरकारले तदारुकता देखाउने हो भने यस वर्षदेखि यो समस्या केही कम गर्न सकिन्छ, किनकि नागढुङ्गा सुरुङ मार्ग छिचोलिसकिएको छ, फिनिसिङको काम मात्रै बाँकी छ। सुरुङ मार्गलाई यो वर्षको बडा दसैँको बेला मजाले प्रयोग गर्न सकिन्छ। यसतर्फ सरकारले ध्यान दिनुपर्छ। बडा दसैँका सुरुका 4 दिन काठमाडौँबाट बाहिरनका लागि र अन्तिम 4 दिन काठमाडौँ भित्रिनका लागि यो सुरुङ मार्गलाई प्रयोगमा ल्याउने हो भने ट्राफिक जामको 50% समस्या समाधान हुन्छ।
यसैगरी नारायणगढदेखि बुटोलसम्म र आबुखैरिनीदेखि पोखरासम्मको सडक विस्तारको काम दसैँका लागि स्थगित गर्नुपर्छ। दसैँमा सबैभन्दा धेरै मानिसहरू उपत्यका बाहिर जाने र अधिकांशले सडक मार्ग नै रोज्ने हुँदा बढी सवारी र यात्रु सडक नै प्रयोग गर्नुपर्छ। तर राजधानी काठमाडौँबाट बाहिरिने र भित्रिने मुख्य मुख्य सडक अवस्था भने दुरुस्त छैन। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले पटक पटक सार्वजनिक मञ्चमा भन्दै आउनु भएको छ, मुख्य चाडपर्व अगाडि सडक मर्मत र खाल्डाखुल्डी पुर्ने काम सम्पन्न हुन्छ। तर यातायात व्यवसायी देशभरिका असुरक्षित सडकका कारण उत्साहित छैनन्। फितलो यातायात व्यवस्थापन, असुरक्षित सडक र अधिक यात्रु चापबीच यसपालि दसैँमा यात्रा गर्नुपर्ने बाध्यता छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।
दसैँमा घर जाने यात्रुलाई सधैँको सास्ती। कस्तो छ सडकको दुर्दशा? टिकटमा कालोबजारीको सम्भावना कायमै, किन हुन सकेन अनुगमन? भत्केका सडकमा थोत्रा बसको बिगबिगी। दसैँमा घर जाने यात्रुले बेहोर्दै आएको सास्ती विशेष द न्यूज रिभ्यु।